दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ, यति बेला त्रिभुवन विमानस्थलमा WFN 17 champion रविन्द्र ढाँट काठमाडौँ आइसकेका छन्।
त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। त्यही हो, यही माया पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेको छ, त्यही हो, माया दिनुभएको छ।
बाघै हो नि, बाघै हो।
बेल्ट चाहिँ खासमा हाम्रो लगेजहरू एक्सचेन्ज भएछ कि साथीसँग, अनि साथीको लगेजमा गएको छ बेल्ट चाहिँ। यस्तो माया दिइरहनु भएको छ, धन्यवाद। अझै भर्खर सुरु गरिरहेको छु, अझै गर्दैछौँ। सहज भन्ने कुरा त अब त्यस्तो हुँदैन, तर गाह्रो भए पनि अब गाह्रो बाटो रोजेपछि गर्नै पर्छ। ए
दाइ हात
हजुर, जसरी तपाईँसँग होइन, जुन जसलाई तपाईँले ढाल्नुभयो उहाँले तपाईँलाई फुच्चे भन्ने आरोप लाउनु भएको थियो होइन, फुच्चेहरूलाई ढाल्न कतिको सजिलो भयो?
अब त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। अब अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ नै, रमाइलो लाग्छ नै।
I we love you.
हजुर, जसरी तपाईँ माथि अलिकति होइन कमजोर छ भनेर उहाँले जुन किसिमले गर्नुभयो र उहाँले दिएको स्टेटमेन्टलाई नै तपाईँले फलो गरेर उहाँलाई लडाइदिनु भयो के, यो कतिको सम्भव थियो?
सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो, ट्रेनिङले कतिको ट्रेनिङ गरेछ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो। अब ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन। जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो र मैले गरेँ।
Yes दाइ,
तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ होइन, के कस्तो लागिरहेको छ तपाईँ बाघ हो?
बाघै हो, बाघै हो,
माया देख्नुभयो तपाईँले, त्यही हो, यही माया पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेको छ, त्यही हो, माया दिनुभएको छ।
बाघै हो नि, बाघै हो। Tiger, tiger,
होइन,
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो।
हजुर, अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु, अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु, अझै गर्नु छ, अझै पाउने आशा छ, त्यही हो।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ जित्दै हुनुहुन्थ्यो?
डर भन्ने कुरा अब पहिला हुन्छ, अब त्यो एउटा रिङभित्र छिरेपछि डर भन्ने कुरा हुँदैन, त्यहाँभित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ। ट्रेनिङमा फुल आफूले फुल मेहनत गरेको छ, त्यसमा अब थोरै त डर हुन्छ, तर अब त्यस्तो डर भएन।
तपाईँलाई त च्यालेन्ज गर्नुभएको थियो, त्यो त नेपाललाई नै च्यालेन्ज गरेको थियो, त्यति बेला चाहिँ कतिको रिस उठ्दो रहेछ?
हजुर, रिस उठ्ने भयो अब अपोनेन्टले जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, त्यसमा रिस भन्ने हुँदैन। जस्ट लाइक मेरो अपोनेन्ट हो, म त्योसँग जुत्नु छ, त्यसलाई जसरी नै हराउनु छ, त्यति हो, त्यो रिस भन्ने हुँदैन।
हजुरले त नेपालको नामै राख्नुभयो नि होइन?
हजुर, नेपालको अब मलाई माया गर्नेहरू अब डिभिजाले यत्रो सपोर्ट गर्नु भएको छ, लक एन्ड रुल हाम्रो टिम, सोमा फाइट क्लबले यत्रो माया गर्नु भएको छ, यत्रो मेहनत दिइरहनु भएको छ, मलाई यत्रो प्रिपेयर गरिरहनु भएको छ,
जस्तो नेपाल सरकारले खेलाडीहरूको लागि केही गरेन भनिरहेको अवस्थामा तपाईँले यति राम्रो काम गर्नुभएको छ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
त्यसको लागि सरी फेरि भन्नु त।
जस्तो खेलकुदमा सरकारले खासै ध्यान दिएको छैन, खेलाडीहरूलाई ध्यान दिएको छैन भनिरहेको अवस्थामा तपाईँले नेपालको मान शान राख्नु भएको छ, के भन्नुहुन्छ सरकारलाई, के गरिदिनुपर्छ अब खेलाडीको लागि?
सरकारलाई के भन्दिनँ, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ, अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्नेहरू छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्न मन छ। मेरो टिमको लागि डिभिजाहरू, सिसान्दाहरू देख्नु भएको छ, हाम्रो team NWC team, lock and rule, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ, मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ, त्यही हो।
दामी दाइ, दामी।
धेरै साथीहरूले बेल्टको कुरा गरिराख्नु भएको छ,
हजुर,
बेल्ट लिएर आउनु भन्न दाइ।
बेल्टको कुरा गरिराख्नु भएको छ।
बेल्ट चाहिँ खासमा हाम्रो लगेजहरू एक्सचेन्ज भएछ कि साथीसँग, अनि साथीको लगेजमा गएको छ बेल्ट चाहिँ, तर अब त्यस्तो बेल्ट देखाउनु पर्ने भन्ने छैन, बेल्ट देखिसक्यो, फोटोमा आइसक्यो, त्यही हो।
अब अर्को कुन गेम खेल्दै हुनुहुन्छ रिसेन्टली?
अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो, हेर्दै जाउँ, मेहनत गर्दै जाउँ, कहिले कहाँ पुगिन्छ।
अब त युएफसी खेल्नुपर्छ सर, युएफसी हान्नुपर्छ दाइ।
अहिले नै फिक्स भन्न सकिँदैन कि यहाँ जान्छु म, तर बाटो छ, अब बाटोमा हिँड्दै जाने हो।
कसलाई सम्झिराख्नु भएको छ?
अहिले कसलाई सम्झिराख्नु भएको छ विशेष गरी?
माया गर्ने सबैको
दाइ।
हल्का।
डिविज दाइ नै भइदिनु भएको भए यहाँनिर अझै म खुसी हुन्थेँ। डिविज दाइ अलिक पछाडि आउनुभयो, तर thank you.
दाइ यो पशुपतिको प्रसाद, दाइ यो पशुपतिको प्रसाद दाइको लागि है। जय नेपाल। दर्शकबिन, यो नेपालका लागि ऐतिहासिक जित हो। यस अगाडि WFN कसैले पनि जित हात पार्न सकेका थिएनन् भने यो बझाङका रविन्द्र ढाँटले पहिलोपटक WFN champion भइसकेका छन्। उनले पहिलोपटक नेपालकै लागि पहिलो पदक अथवा पहिलो जित हासिल गराएका हुन्। उनलाई नेपालमा भव्य स्वागत गरिएको छ। उनका समर्थकहरूले यो विमानस्थल परिसरमा आएर, विमानस्थलमा आएर उनको स्वागत गरेका हुन्। उनले गत अगस्त 2 मा भारतको नोइडामा भएको WFN 17 champion बन्न सफल भएका थिए, जुन नेपालको इतिहासमा पहिलोपटक हो। यस अगाडि WFN कोही पनि नेपालीहरू च्याम्पियन बन्न सकेका थिएनन् अथवा WFN कसैले पनि जित हात पार्न सकेका थिएनन् भने उनको यो जित नेपाली इतिहासकै पहिलो जित हो।
अहिले एमएमएमा एउटा फाइट जित्दाखेरि यस्तो विश्व जगत हल्लाएका छन् भनेपछि यदि नेपालमा साँच्चीकै स्कोप त छ नि, तर राम्रोसँग सबैले सरकारदेखि लिएर सबैले साथ दियो भने त
होइन, रविन्द्र जस्ता खेलाडीहरू नेपालमा बाँच्न गाह्रो छ, सरकारले हेरेन भन्ने आरोप छ।
छ, त्यो त छँदैछ नि सर। अब यसमा त हामीले नि अब सरकारले गर्नुपर्ने हो। हेर्नु जस्तै गर्न सक्ने भने अहिले हेर्नु न क्रिकेट क्यानको कति राम्रो बन्दैछ, यो टियुको ग्राउन्ड हेर्नु भएको छ तपाईँले, टियुको ग्राउन्ड कति राम्रो बनाउने हो भने सक्ने रहेछ नि त होइन। हो त्यस्तै गर्ने हो भने साथ सपोर्ट दिने हो भने धेरै राम्रो गर्न सकिन्छ। मलाई त एकदम खुसी लागिरहेको छ, गदगद भइरहेछ।
होइन भारत होइन,
गफभन्दा बढी काम गरेर देखाउने खाले मान्छे यहाँबाट हामीले सिक्न सकिन्छ। अब अर्को त्यो इन्डियन फाइटर जुन चोङरेन कोरेन, उनी गफ गर्ने काम नगर्ने, अब हाम्रो मान्छे शान्त बस्ने, आफ्नो कामले देखाउने, आफ्नो डिसिप्लिन, त्यो चिजले गर्दाखेरि चाहिँ उनी आज अहिले विश्व जगत हल्लाउनमा धेरै सपोर्ट भएका छन्।
रामधुलाई हान्छु भन्ने मान्छेले आफै खाए,
र खायो त रामदुलाई धोपी भेट्यो त, उसले त धोपी भेट्यो, यस्तो खुसी लागिरहेछ मलाई त यति। त्यो दिन त हेर्नु नाच्ने म उब्रेर मेरो घरमा राति हुँदो म बुढीसँग एकछिन डिस्कस गरिरहेको थिएँ, मेरो म चिच्चा देखेर पुरै म त ल्यापटप यसरी फुटालिदिन्थेँ होला मैले, त्यो उसले जोसमा क्या।
तपाईँ नाच्नुभयो,
मेरो घरमा बस्ने भाइहरू छन्, अरू रुममा बस्ने सबजना उठेर आएर दाइ के भयो के भयो भनिरहेछन् मलाई, किनकि अब यति गदगद एक्साइटेड सर, एकदम धेरै धेरै एक्साइटेड।
एक्साइटेड त्यति थियो होइन?
मलाई त
आज तपाईँ यहाँ पागल सरी फ्यान बने जस्तो बनेर आउनु भएको थियो है।
म डाइहार्ड फ्यान दाइ, यति यस्तो खुसी लाग्छ नि मलाई, यति खुसी लागिरहेछ। हजुरहरू पनि मलाई लाग्छ हजुरहरू पनि साथ नेपालका सबै जनताहरू खुसी छन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। अब अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ नै, रमाइलो लाग्छ नै।
We love you.
हजुर, जसरी तपाईँ माथि अलिकति होइन कमजोर छ भनेर उहाँले जुन किसिमले गर्नुभयो र उहाँले दिएको स्टेटमेन्टलाई नि तपाईँले फलो गरेर उहाँलाई लडाइदिनु भयो कि, त्यो कतिको सम्भव थियो?
सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो। ट्रेनिङले कतिको ट्रेनिङ गरेछ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो। अब ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन। जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो र मैले गरेँ।
Yes दाइ,
तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ होइन, के कस्तो लागिरहेको छ तपाईँ बाघ हो?
बाघै हो, बाघै हो,
माया देख्नुभयो तपाईँले, त्यही हो, यही माया पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेछ, त्यही हो, माया दिनुभएको छ।
बाघै हो नि, बाघै हो।
कति समय अगाडिदेखि
Tiger, tiger, tiger.
हल्ला नगर्नु।
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
होइन अब
जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो।
हजुर, अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु, अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु, अझै गर्नु छ, अझै पाउने आशा छ, त्यही हो।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ जित्दै हुनुहुन्थ्यो?
डर भन्ने कुरा अब पहिला हुन्छ, अब त्यो एउटा रिङभित्र छिरेपछि डर भन्ने कुरा हुँदैन, त्यहाँ भित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ। ट्रेनिङमा फुल आफूले फुल मेहनत गरेको छ, त्यसमा अब थोरै त डर हुन्छ, तर अब त्यस्तो डर भएन।
तपाईँलाई त च्यालेन्ज गर्नुभएको थियो, त्यो त नेपाललाई नै च्यालेन्ज गरेको थियो, त्यति बेला चाहिँ कतिको रिस उठ्दो रहेछ?
हजुर, रिस उठ्ने भयो अब अपोनेन्टले जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, त्यसमा रिस भन्ने हुँदैन। जस्ट लाइक मेरो अपोनेन्ट हो, म त्योसँग जुत्नु छ, जसरी नै हराउनु छ, त्यति हो, रिस भन्ने हुँदैन।
हजुरले त नेपालको नामै राख्नुभयो नि होइन?
हजुर, नेपालको अब मलाई माया गर्नेहरू, अब डिभिजाले यत्रो सपोर्ट गर्नु भएको छ, लक एन्ड रुल हाम्रो टिम सोमा फाइट क्लबले यत्रो माया गरिरहनु भएको छ, यत्रो मिहिनेत दिइरहनु भएको छ, मलाई यत्रो प्रिपेयर गरिरहनु भएको छ,
जस्तो नेपाल सरकारले खेलाडीहरूको लागि केही गरेन भनिरहेको अवस्थामा तपाईँले यति राम्रो काम गर्नुभएको छ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
त्यसको लागि सरी फेरि भन्नु त।
जस्तो खेलकुदमा सरकारले खासै ध्यान दिएको छैन, खेलाडीहरूलाई ध्यान दिएको छैन भनिरहेको अवस्थामा तपाईँले नेपालको मान शान राख्नु भएको छ, के भन्नुहुन्छ सरकारलाई, के गरिदिनुपर्छ अब खेलाडीको लागि?
सरकारलाई के भन्दिनँ, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ, अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्नेहरू छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्न मन छ। मेरो टिमको लागि डिभिजाहरू सिसान्दाहरू देख्नु भएको छ, हाम्रो team NWC team lock and rule, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ। मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ, त्यही हो।
दामी दाइ, दामी
धेरै साथीहरूले बेल्टको कुरा गरिराख्नु भएको छ,
हजुर।
बेल्ट लिएर आउनु भन्न दाइ।
बेल्टको कुरा गरिराख्नु।